कस्तो अब म निरन्तर आफ्नो समितिको बैठकमा आइरहेको छु, कार्यक्रममा हिँडिरहेको छु होइन, के भन्ने मलाई थाहा नै छैन।
तपाईँले भन्नुहोस्। हजुर, त्यही त अहिले पार्टीको विवादको बारेमा के भन्नुहुन्छ तपाईँ?
खै अब पार्टीको विषयमा पनि अब मलाई थाहा छैन, मैले कुनै भेलाहरू बोलाएको छैन होइन।
जस्तो हिजो त बैठक सैठक बसेर यो निर्णय गरियो
यस्तो बैठक बोलाएर बसेर निर्णय गरियो भन्दा पनि मैले कुनै पनि बैठक बोलाएको छैन। नागरिक उन्मुक्ति पार्टीको विधि विधान अन्तर्गत चाहिँ राष्ट्रिय भेला बोलाउने अध्यक्षलाई मात्र अधिकार छ। म अध्यक्षको हैसियतले कुनै पनि बैठक बोलाएको छैन, त्यही भएर अब यो विषयमा म केही पनि भन्दिनँ।
भनेको अहिले हामीले नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष चाहिँ रञ्जिता श्रेष्ठ भनेरै बुझ्नु पर्यो उसो भए।
एकदमै यो कुरा त अब निर्वाचन आयोगबाट पनि थाहा हुन्छ नि होइन।